हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई आजको यो क्लासेसमा। आजको यो क्लासेसमा हामी फेरि सिम्प्लिफाई कसरी गर्ने फेरि हेर्न गइरहेछौँ। यो क्लास 8 को बुक छ, यसमा हामीले 11.4 को अभ्यास गर्न गइरहेछौँ। तपाईहरु हेर्नुहोला र म सँगसँगै नै प्र्याक्टिस गर्नुहोला। ल त अब हामी यहाँ हेरौँ 11.4 को क्वेसनमा के भनिरहेको छ। एक नम्बरमा के भनेको छ, सरल गर्नुहोस् भन्नाले के हुन्छ, सिम्प्लिफाई हुन्छ। मतलब सजिलो बनाउनलाई हामीले भनिरहेछ कि जति सक्दो हामीले के गर्नुपर्छ, यसलाई सजिलो बनाउनुपर्छ। त के हुन्छ, सिम्प्लिफाई। ल त अब हामीले यहाँ गर्ने हो भने क नम्बरको क्वेसनमा के भनिरहेछ यहाँ, a square divided by b into 2 into b यस्तो दिएको छ भने अब यसमा हामीले के गर्ने हो, सल्युसन गर्ने हो भने के आउँछ यहाँ, यसले यसले मल्टिप्लाई गर्यो भने के, ए स्क्वायर इन्टु 2, किनकि हामीले फ्र्याक्सन वाला जुन मल्टिप्लाई र डिभिजन थियो त्यसमा हामीले के गरेको थियो, सिधा सिधा मल्टिप्लाई। जुन नम्बर वालाहरू थियो जसरी 3/4 भयो इन्टु 4/6 भइहाल्यो, यस्तो थियो भने यसमा त डिनोमिनेटर मिलाउनु पर्दैन थियो, हामीले सिधै के गर्थ्यौँ, मल्टिप्लाई गरिहाल्थ्यौँ। भन्नाले यसलाई 4 इन्टु 3 इन्टु 4 लेख्थ्यो अनि 4 इन्टु 6 लेख्थ्यो अनि 4 3 जा 12 अनि 6 4 जा 24, यसरी हामी गरेर बनाउँथ्यौँ। यसलाई 1/2 गर्न सक्छौँ। मतलब हामीले सिधा सिधा के गर्थ्यौँ, मल्टिप्लाई गर्थ्यौँ। यसमा पनि सेम छ, यसमा के खाली राखिदिएछ, यसमा भेरिएबल राखिदिएछ, यसमा पनि हामीले के गर्यो, सिधा सिधा के गर्यो, मल्टिप्लाई गर्यो। ल त यो तलवाला पनि सिधा सिधा मल्टिप्लाई भइहाल्छ। भन्नाले हामीले यसलाई के लेख्न सक्छौँ, 2a को स्क्वायर अनि b ले b मा मल्टिप्लाई गर्यो भने के हुन्छ, b square. यसरी हामी यसलाई गर्न सक्छौँ। ल त क नम्बरको भइसक्यो। अब तपाईहरु हेर्नुहोला ख नम्बरको क्वेसनमा के भनेको छ। ल अब ख नम्बरको क्वेसनमा दिएको छ 3x को स्क्वायर डिभाइडेड बाई 4y को स्क्वायर अनि b multiply 4y into 3x यस्तो दिएको छ। भन्नाले यसलाई पनि हामीले के गर्यौँ, समाधान गरौँ। भन्नाले के आउँछ, सिधा सिधा के गर्ने हो, मल्टिप्लाई गर्ने हो। भन्नाले यहाँ 3 इन्टु 4y अनि यसमा के हुन्छ, 4y को स्क्वायर इन्टु 3x। अब यसलाई हामीले मल्टिप्लाई गर्छौँ भने नम्बर नम्बरमा मल्टिप्लाई हुन्छ, नम्बर नम्बरमा 4 3 जा के भइहाल्यो 12, 4 3 जा 12 अनि भेरिएबल भेरिएबलमा त यहाँ त x square y के हुन्छ, मल्टिप्लाई हुन्छ, तर यो सेम हुन्थ्यो भने पावर बढ्थ्यो, तर यो सेम छैन, भेरिएबल सेम छैन भन्नाले सँगसँग मात्र बसिहाल्छ यसरी। ल ठिक छ। अनि त्यसपछि 4 3 जा के हुन्छ 12 अनि यहाँ x अनि y को स्क्वायर। ल यसलाई हामीले काट्न सक्छौँ। यो के भइहाल्यो, यो 12 12 कटिहाल्यो अनि यो एउटा x बाट एउटा x कट्छ, एउटा y बाट एउटा y कट्छ। भन्नाले यहाँ एउटा x बाँकी रहन्छ अनि तल के हुन्छ, एउटा y बाँकी रहन्छ। यो नै हाम्रो के भइहाल्यो, एन्सर भइहाल्यो। यसरी तपाईहरु पनि गर्नुहोला। अब हामी ख नम्बरसम्म गरिसक्यो। अब योभन्दा के गरौँ, हामी अगाडिको क्वेसनमा हेरौँ, छिटो छिटो गर्ने हो हामी। त्यसपछि तपाईहरु पहिला आफै लेखेर पुरै क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। क्वेसन स्क्रिनमा आइरहेको होला, त्यो क्वेसन हेरेर तपाईहरु पुरै बनाउन कोसिस गर्नुहोस्, त्यसपछि भिडियो हेर्नुहोस्। ल यहाँ के छ, 4 7a को square b divided by 8c into 4c को स्क्वायर डिभाइडेड बाई 14ab को स्क्वायर, यसरी हामी गर्न सक्छौँ। यसलाई पनि हामीले के गर्यौँ, मल्टिप्लाई गर्यौँ भने के आउँछ, 7a को स्क्वायर b into 4c को स्क्वायर अनि डिभाइडेड बाई 8c into 14ab को स्क्वायर, यसरी हामीले गर्न सक्छौँ। यसलाई मल्टिप्लाई नगरिकन डाइरेक्ट काट्दा पनि हुन्छ। यहाँ के आउँछ 12, 7 2 जा के भइहाल्यो 14 भइहाल्यो। यहाँ 4 ले काट्यो भने के आइहाल्छ, 2 आइहाल्छ। भन्नाले 4 2 जा के भइहाल्यो, 4 2 जा 8 भइहाल्यो। अनि ए स्क्वायर यहाँ छ, त्यो एउटा ए ले एउटा ए कटिहाल्छ, बी ले एउटा बी कटिहाल्छ। ल त माथि के बाँकी रहन्छ, अब छुटेको कुराहरू लेख्नुहोस्। यहाँ के बाँकी रहन्छ, यहाँ दुईवटा ए थियो, त्यो एउटा ए कटिहाल्यो भन्नाले ए बाँकी रहन्छ। यहाँ के बाँकी रह्यो, बी ले बी कटिहाल्यो, त तल एउटा के बाँकी रहन्छ, बी बाँकी रहन्छ अनि सी त माथि छँदैछ। ल त यसरी गर्ने हो। अनि यो दुईवटा नम्बर पनि बाँकी छ नि त। ल त 2 2 जा के भइहाल्यो, 4 भइहाल्यो। भन्नाले 4 ए एसी स्क्वायर अनि 4b, यसरी तपाईहरु हेर्नु होला। एन्सर पनि त्यतिकै होला। यहाँ कति ग नम्बरको क्वेसन एसी बाई 4 4 यो ए कटे, यो पनि कट्छ यहाँ, त्यो एउटै सी बाँकी रहन्छ। यसरी AC by 4b answer हाम्रो आइहाल्यो। ल अब घ नम्बरको क्वेसनमा हेर्नु होला। घ नम्बरको क्वेसनमा के भनेको छ, x minus y divided by x plus y यस्तो दिएको छ अनि यहाँ मल्टिप्लाईमा पनि यस्तो छ। त्यसलाई हामीले के गर्ने हो, यहाँ डाइरेक्ट के गर्ने हो, मल्टिप्लाई गर्ने हो। भन्नाले हामी यसलाई यसरी मल्टिप्लाई गर्न सक्छौँ अनि तल x plus y चाहिँ यसमा पनि सिधा सिधा के गर्ने हो, मल्टिप्लाई गर्ने हो। यसले मल्टिप्लाई गर्छ, यो दुवैमा गएर मल्टिप्लाई गर्छ भन्नाले यतिकै एन्सर छ भने यतिकै डाइरेक्ट एन्सर लेखिदिने।
अनि यसलाई अगाडि बढायो भने सुल्टो गरेर लेख्दा पनि हुन्छ, उल्टो छ तापनि केही फरक पर्दैन। यसरी लेखिदिने। यदि योभन्दा अगाडि एन्सर तपाईँको बुकमा दिएछ भने यसलाई x को स्क्वायर अनि xy को फर्ममा खोल्न सक्छौँ अनि यहाँ xy plus y स्क्वायरको फर्ममा पनि खोल्न सक्छौँ। त जुन एन्सर छ त्यो एन्सर लेखिहाल्ने। ल अब घ नम्बरको क्वेसन भइसक्यो। नेक्स्ट क्वेसन गरौँ। ल अब अङ्क नम्बरको क्वेसन हेर्नुहोस्। अङ्क नम्बरको क्वेसनले के भनिरहेको छ अनि त्यसपछि च नम्बरको क्वेसन पनि के भनिरहेको छ। ल 6 बाई ए माइनस 3 दिएको छ भन्नाले अब च नम्बरको क्वेसन हेर्नुहोस्। च नम्बरको क्वेसनमा x minus 3 divided by x plus 2 भनिरहेछ अनि मल्टिप्लाई x plus 2 को स्क्वायर अनि x minus 3 को स्क्वायर यस्तो दिएछ। त्यसलाई हामीले के गरौँ, सोल्युसन गरौँ। त अब के आउँछ, यहाँ सिधा सिधा हामीले के गर्ने, मल्टिप्लाई गर्ने, ए माइनस 3 हुन्छ अनि यहाँ मल्टिप्लाई 6 आइहाल्छ अनि यहाँ के हुन्छ, यहाँ ए माइनस 3 हुन्छ, यसमा पनि मल्टिप्लाई 3 आइहाल्छ। यसरी हामी गर्न सक्छौँ। अब यसलाई मल्टिप्लाई गर्यो भने के आउँछ, यसलाई हामीले मल्टिप्लाई गर्यो भने यो मल्टिप्लाई गर्ने छैन, यहाँ हामीले के गर्ने, कटिरहेछ भने डाइरेक्ट काटिदिने, सिम्पल बनाउनु छ नि हो। त यहाँ 3 2 जा के भइहाल्यो, 6 भइहाल्यो भन्नाले माथि 2 एन्सर आइहाल्छ, पुरै कटिहाल्छ, माथि 2 आइहाल्छ। जति कट्न सक्छ त्यसलाई काटिदिने, यसरी नै सिम्पल बनिहाल्छ। ल त अब हामी यसलाई सोल्युसन गर्ने हो भने के आउँछ, यहाँ मल्टिप्लाई के हुन्छ, सिधा सिधा हुन्छ भन्नाले x minus 3 दिएको छ, यसबाट हामीले x plus 2 लाई मल्टिप्लाई गर्न सक्छौँ। यहाँ के हुँदैन भन्नाले मल्टिप्लाईको चिन्ह छ नि हो, x plus 2 अनि x minus 3 को स्क्वायर। ल यसरी बुझ्नु होला, यो दुवै दुवै कटिहाल्यो, यो दुवै तलमाथि छ नि, सेम सेम त कटिन्छ नि हो। त अब यहाँ एउटाबाट एउटा कट्छ, यहाँ के बाँकी रहन्छ, यहाँ केही बाँकी रहँदैन भन्नाले 1 बाँकी रहन्छ अनि तल x minus 3, किनकि यहाँ दुईवटा थियो त एउटा कटिहाल्यो भन्नाले एउटा बाँकी रह्यो। यसरी हामी यसलाई गर्न सक्छौँ। ल त एक नम्बरको क्वेसन भइसक्यो। अब हामी अर्को नम्बरको क्वेसनमा हेरौँ। ल अब हामी कति नम्बरको क्वेसनमा जाने, 2 नम्बरको क्वेसनमा। 2 नम्बरको क्वेसनमा पनि सेमै छ, यसमा पनि के गर्नु छ, सरल गर्नु छ भन्नाले सिम्प्लिफाई गर्नु छ। तर यहाँ के दिएको छ, सरल गर्नुहोस्। यदि तपाईहरुलाई यसमा केही प्रब्लम भइरहेछ भने तपाईहरु के गर्नुहोस्, फर्स्टमा गएर तपाई fraction addition division and multiplication of फ्र्याक्सनको video तपाईहरु गएर सर्च गर्नुहोला अनि त्यसपछि आइहाल्छ सिम्प्लिफाई। सिम्प्लिफाई भइहाल्यो। यहाँ के छ, क नम्बरको क्वेसनमा के दिएको छ, a square minus b square अनि डिभाइडेड बाई के दिएको छ, ए बाई बी दिएको छ। ल यसलाई हामीले के गर्ने हो, यहाँ सल्युसन लेखौँ। हामीले यसलाई के गर्न सक्छौँ, यो दुवै के हो, हामीले यो डिभिजन छ, डिभिजनमा के गर्थ्यौँ हामीले क्रस मल्टिप्लाई गर्थ्यौँ, मतलब यसले यसमा मल्टिप्लाई गर्ने, यसले यसमा मल्टिप्लाई गर्ने भन्नाले यसरी लेखिएको छ ए स्क्वायर डिभाइडेड, यसको मतलब पनि डिभाइड हुन्छ, यसको पनि डिभाइड गरिएको छ भन्नाले ए बाई बी यस्तो दिएको छ। त डिभाइड केले हुन्छ, तलवाला तलवालामा आइहाल्छ अनि माथिवाला माथिवालामा आइहाल्छ, मतलब माथिको माथि अनि तलको तल। यसरी हामीले गर्न सक्छौँ। यसलाई हामीले के लेख्न सक्छौँ, ए अनि ए स्क्वायर बी अनि यो के भइहाल्यो एबी को स्क्वायर। यसरी हामी लेख्न सक्छौँ। यसलाई अर्को फर्ममा हामीले कसरी सिकेको थियो योभन्दा अगाडिको क्लासहरूमा, त्यो नम्बरहरूलाई जसरी हामीले यस्तो यस्तो केही नम्बरहरू दिनु हुन्थ्यो भने यहाँ 3/4 त हामीले के गर्थ्यौँ, यस्तो टाइपको नम्बर थियो त हामीले के गर्थ्यौँ, या त योबाट क्रस मल्टिप्लाई गर्थ्यौँ, यो यसले क्रस मल्टिप्लाई तपाईँहरू गर्नुहुन्छ भने के 3 इन्टु 3 आउँछ अनि 4 इन्टु फेरि 3 आउँछ, मतलब 3 ले 3 मा क्रस मल्टिप्लाई गर्नुभयो अनि 4 ले 3 मा क्रस मल्टिप्लाई गर्नुभयो। त्यसरी नगर्दा हामी अर्को तरिकाले के गर्थ्यौँ, एन्सर दुवैमा सेमै आउँछ। यहाँ हामीले के गर्थ्यौँ, यसलाई 3/4 रहन दिन्थ्यो, यसलाई के गरिदिन्थ्यो, उल्टो गरिदिन्थ्यो, मतलब यहाँ 2 मान्नुहोस्, यहाँ 3 रहन, यहाँ 2 मान्नुहोस् ल, जसले गर्दा कन्फ्युजन नहोस्। यहाँ नत्र 3 3 आइहाल्छ भने कसरी चेन्ज हुन्छ थाहा हुँदैन। यहाँ के भयो, यसलाई हामीले के गर्न सक्छौँ, उल्टो गर्न सक्छौँ। यहाँ के भइहाल्छ, 2 माथि गइहाल्छ अनि 3 के भइहाल्यो, तल आइहाल्यो भन्नाले अब मल्टिप्लाई आयो भने सिधा सिधा गर्दैनौँ त 3 इन्टु 2 अनि 4 इन्टु 3 यसरी हामी गरिरहेको थियौँ। यहाँ के आउँछ, 3 2 6 अनि 4 3 12 भन्नाले 1/2 यसमा पनि आइहाल्छ। त हामीले डिभाइडको फर्ममा गऱ्यो भने यसमा पनि 3 इन्टु क्रस मल्टिप्लाई गर्यो भने 3 इन्टु के आउँथ्यो 2 अनि 4 इन्टु के आउँथ्यो 3। यसमा पनि त दुवै सेमै आइरहेछ नि हो। त या त क्रस गर्नुहोस् या त एउटा साइडलाई उल्टो गरेर अनि मल्टिप्लाईको चिन्ह राख्दा हुन्छ। यसरी तपाईँहरू बुझ्नुहोला। त यसमा हामी त्यहीँ उल्टो गर्छौँ, एउटा साइडलाई के गरेर हामी रिभर्स गरेर अर्थात् उल्टो पारेर। ल त अब हामीले के गर्ने, यसलाई a square divided by b square दिएछ, यहाँ मल्टिप्लाईको चिन्ह राखेर बी बाई के हुन्छ, ए हुन्छ। यसरी हामी गर्न सक्छौँ। ल योभन्दा अगाडि हामीले बढायो भने के हुन्छ, अब ए स्क्वायर बी यो मल्टिप्लाईको फर्ममा छ भने डाइरेक्ट हामीले काट्दा पनि हुन्छ।
नत्र यसरी तपाईहरु लेखिहाल्नु होला। त्यसपछि ए ले एउटा ए कट्छ, बी ले एउटा बी कट्छ भन्नाले माथि के ए बाँकी रहिहाल्यो, तल के बी बाँकी रहिहाल्यो। यसरी हामी लेख्न सक्छौँ। ल, डिभिजनवाला यसरी भइहाल्यो। अब ख नम्बरको क्वेसनमा हेर्नुहोस्। ख नम्बरको क्वेसनमा के भनिरहेको छ, 3xy अनि यहाँ 4ab divided by 6y अनि तल के दिएको छ 5b, यस्तो टाइपको दिएको छ। अनि त्यसपछि अर्को क्वेसनमा के भनेको छ, यहाँ ग नम्बरको question x by 7 divided by के हुन्छ x square divided by 14, यस्तो टाइपको दिएको छ भन्नाले अब यसलाई हामीले के गर्न सक्छौँ, यसलाई तपाईहरु बनाउनुहोस्। यहाँ हामीले 3xy divided by 4ab multiply, यसलाई के मल्टिप्लाईको चिन्ह थप्ने बित्तिकै एउटालाई रिभर्स गरिदिने, मतलब तलको माथि गइहाल्छ, माथिको तल आइहाल्छ भन्नाले 5b divided by 6y हुन्छ यहाँ। अब यसलाई हामीले सिधा सिधा मल्टिप्लाई गर्ने हो भन्नाले 3xy multiply 5b अनि divided by 4ab into 6y यस्तो दिएछ भन्नाले अब हामीले यसलाई काट्न सक्छौँ। यहाँ के आइहाल्छ, 3 2 जा के भइहाल्छ 6, यहाँ 2 आइहाल्यो, y ले y कटिहाल्छ अनि b ले b कटिहाल्छ। ल त छुटेको के छ त्यो हेर्नु होला। 3 त कटिहाल्यो, यहाँ के बाँकी रह्यो, यहाँ 5 बाँकी रह्यो, यहाँ x, त 5x बाँकी रह्यो। अनि तल के बाँकी रहेछ, तल यहाँ 4 बाँकी रहेछ, 4 टू जा के भइहाल्यो 8, अनि b पनि कटिहालेछ, a बाँकी रहन्छ। त यसरी हामी यसलाई गर्न सक्छौँ। र ख नम्बरको क्वेसनमा के दिएको छ, 5x अनि 8a, यहाँ 5x 8a a by b यसरी गर्ने। त्यसपछि अब हामी यो क्वेसनमा हेरौँ, यसलाई हामीले समाधान गर्यौँ भने के आउँछ, यहाँ के आउँछ x by 7 multiply 14 by के हुन्छ x हुन्छ। यसलाई हामीले के गर्यो, उल्टो पारिदियो। अब यसलाई हामी गर्ने हो भने 14x divided by 7x को स्क्वायर भन्नाले यसलाई हामी काट्न सक्छौँ यसरी। त अब यो माथि के आइहाल्छ, 2 आइहाल्छ, 7 2 के भयो 14, त 2, अनि तल के बाँकी रहन्छ x बाँकी रहन्छ, त 2 बाई x हाम्रो के भइहाल्यो एन्सर भइहाल्यो। ल त 2 बाई x नै एन्सर दिएछ।
ल अब हामी ग नम्बरसम्म गऱ्यौँ। अब हामी सिक्स गरौँ। यसमा तपाईँहरूलाई यदि फ्र्याक्सन वाला त्यो मल्टिप्लिकेसन डिभिजन आउँछ भने एकदम इजी छ। यसमा हामीले जति हुनसक्छ काट्ने हो तलमाथि, अनि त्यसपछि हामीले अगाडि बढाउने हो। ल यो हामीले कति नम्बरसम्म गऱ्यौँ ल यो ग नम्बरसम्म गरेको थियो।
यहाँ, घ नम्बरको क्वेसनमा हेर्नुहोस्। घ नम्बरको क्वेसनमा ए स्क्वायर बी दिएको छ अनि डिभाइडेड बाई के दिएको छ 7x को स्क्वायर बी अनि डिभाइडेड बाई 6ab को स्क्वायर, तल के आउँछ 7y को स्क्वायर भन्नाले अब यसलाई हामीले सोल्युसन गर्ने हो। यहाँ के आउँछ हेर्नु होला, 6a square be अनि 7x square be यस्तो दिएको छ भन्नाले मल्टिप्लाई 7y को स्क्वायर डिभाइडेड बाई 6ab को स्क्वायर यस्तो आउँछ। ल यसबाट हामीले सिधै सिधै मल्टिप्लाई गर्न सक्छौँ भन्नाले अब यसलाई हामीले के गर्ने हो, डाइरेक्ट यस यहीँबाट तपाईँहरू काट्न सक्नुहुन्छ। यहाँ 7 ले 7 कटिहाल्छ कटिहाल्छ, 6 ले 6 कटिहाल्छ कटिहाल्छ। ल त्यसपछि ए स्क्वायर बी स्क्वायर यस्तो बी ले बी कटिहाल्छ, ल बी पनि कटिहाल्यो। अब यहाँ केही बाँकी रहँदैन, यहाँ के बाँकी रहन्छ ए स्क्वायर वाई स्क्वायर अनि तल एक्स स्क्वायर बी स्क्वायर, केही मिल्दैन त यो जस्ताको त्यस्तै हाम्रो के भइहाल्यो एन्सर भइहाल्यो। घ नम्बरको हामीले गरिसक्यो। अब अङ्ग नम्बरको क्वेसनमा हेर्नुहोस्। अङ्ग नम्बरको क्वेसनले के भनिरहेको छ, A square minus B square divided by के आउँछ ए, अनि त्यसपछि डिभाइडेड बाई फेरि दिएको छ ए माइनस बी अनि तल के आउँछ बी, यस्तो दिएछ भने अब हामीले के गर्ने हो, यसलाई यसरी हामी अगाडि बढाउने हो। A square minus B square divided by के ए दिएछ, मल्टिप्लाई यसलाई बी बाई ए माइनस के हुन्छ बी हुन्छ भन्नाले यसलाई हामीले अगाडि बढायो भने के हुन्छ, सिधा सिधा मल्टिप्लाई गर्न सक्छौँ भन्नाले A square minus B square दिएछ, यसलाई बीलाई अगाडि राखिदिनुहोस् अनि ए अनि ए माइनस बी यस्तो दिएको छ। ल त्यसबाट त केही कट्नेवाला छैन, त हामीले अब दिमाग लगाउँछ यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ, जसले गर्दा यो कट्न सक्छ, यसरी सोच्ने हो। ल त ए प्लस बी आउँछ अनि ए माइनस बी आउँछ, यसरी हामी यसलाई लेख्न सक्छौँ। अनि ए ए माइनस बी यसलाई हामीले के गर्यो काटियो। ल त अब B A plus B divided by के आउँछ ए आउँछ, यसरी हामी यसलाई एन्सर लेख्न सक्छौँ। त ल कति नम्बरसम्म थियो, घ नम्बरको क्वेसन के थियो, ए वाई बी एक्सको स्क्वायर, यसमा यस्तो दिएछ। ल यसमा हामीले के भनेको छ 6a square be थियो अनि यहाँ मैले 6 स्क्वायर एक्स बीको स्क्वायर अनि ए हे यहाँ 7 वाईको स्क्वायर, यो पनि ठिकै छ, ए बीको स्क्वायर यस्तो दिएको छ भन्नाले यो मैले यो रङ गरेको छु, यहाँ हेर्नु होला त के दिएछ, एउटा मैले छोडिदिएछु, यहाँ एले ए कटिहाल्छ। ल त्यसपछि अब बी, यहाँ बी दिएको थियो, यहाँ पनि बी दिएको छ, माथि पनि बी छ। ल त अब माथि त बी स्क्वायर यहाँ बाँकी रहन्छ नै, हामीले के काटेको थियो 6 कटिहाल्यो अनि यहाँ 7 कटिहाल्यो। त यहाँ ए स्क्वायर छ त एउटा ए बाँकी रहिहाल्यो, ठिक छ। अनि बीले बी कटिहालेछ त बी त हुँदै हुँदैन। अब यहाँ के आउँछ वाई स्क्वायर आउँछ, त ए वाई स्क्वायर आइहाल्यो। अनि तल के बाँकी रहिहाल्यो एक्स, एक्स यहाँ माथि छैन भन्नाले हामीले एक्सको स्क्वायर जस्ताको त्यस्तै आयो। अनि त्यसपछि हामीले बीलाई पनि के गरेको थियो, एउटा बी त कटिसकेछ भन्नाले यहाँ बी स्क्वायरको बी स्क्वायर हुन्छ, यस्तो दिएछ। ल त अब ए वाईको square divided by B x square यस्तो आइरहेछ। यहाँ त क्वेसन अर्को दिएछ, हामीले के गर्ने हो यहाँ कि क्वेसन उल्टो सारेछौँ हामीले। ल हेर्नु होला यहाँ कति नम्बरको दिएको छ, 6a square b 7x square b अनि 6ab को स्क्वायर 7y को स्क्वायर। यसलाई मैले रिभर्स गरेँ भन्नाले यो के आइहाल्यो, 7ले 7 कटिहाल्यो, 6ले 6 कटिहाल्यो, ए स्क्वायर बी स्क्वायर यस्तो आइरहेछ। ल यहाँसम्म हेर्नु होला, यहाँ त गरेकै छैन। ल एकछिन यसलाई म फेरि एकचोटि गरिरहेको छु, हेर्नु होला तपाईँहरू। यहाँ के दिएको छ, ल यहाँ यसलाई हेर्नुहोला, क्वेसनले के भनिरहेछ यहाँ 6a square b अनि 6ab को स्क्वायर यस्तो दिएको छ, 7x square ए हे यहाँ क्वेसन रङ छ। ल यहाँ y हुन्छ अनि त्यसपछि यहाँ के दिएको छ 7y को स्क्वायर। योभन्दा अगाडिको जुन हामीले हेऱ्यो त्यसमा के थियो, क्वेसन हामीले रङ सारेको थियो, त्यो एन्सर अगाडिको एन्सर के थियो ठिक थियो, त्यसरी बुझ्नु होला। तर यहाँ अब हामीले हेर्ने हो के हुन्छ, 6a square b अनि 7x square y दिएछ भन्नाले यसलाई मल्टिप्लाई लेख्न सक्छौँ, 7y को स्क्वायर अनि 6ab को स्क्वायर यस्तो दिएको छ। ल त यसलाई हामीले अब काट्यो भने यो 7ले 7 कटिहाल्यो भन्नाले 6ले पनि 6 कटिहाल्यो अनि ए स्क्वायरले एउटा ए कट्छ, बीले एउटा बी कट्छ। ल त हामीले के बाँकी रह्यो माथि ए अनि एउटा वाइले यो वाई कट्छ। अब के बाँकी रहन्छ, अब केही कट्दैन, त्यो ए अनि वाई बाँकी रह्यो माथि। यहाँ दुईटा थियो एउटा कटिहाल्यो अनि यहाँ पनि दुईटा थियो एउटा कटिहाल्यो भन्नाले ए वाई बाँकी रह्यो। तल अब के बाँकी रहन्छ, तल एक्स स्क्वायर बाँकी रहन्छ अनि यहाँ ए पनि कटिहालेछ वाई पनि कटिहालेछ अनि बी स्क्वायर छ, बी स्क्वायरबाट एउटा बी कटेको थियो भने एक्स स्क्वायर बी यसरी आउँछ। यसरी हाम्रो के गर्ने हो एन्सर आउँछ। ल यहाँसम्म हामीले गरियो। कति नम्बरको क्वेसन छ यहाँ, घ नम्बरको क्वेसनमा हेर्नु होला के नम्बरको क्वेसनमा दिएको छ, घ नम्बरको क्वेसन। ल AY by x square B yeah be x square लेख्दा पनि हुन्छ, मल्टिप्लाईमा उल्टो सुल्टोले फरक पर्दैन। ल अब अङ्ग नम्बरको क्वेसनमा हेर्नुहोस्, अङ्ग नम्बरको क्वेसनले के भनिरहेछ हामीलाई, A square minus B square दिएछ डिभाइडेड बाई यहाँ ए अनि डिभाइडेड बाई के आउँछ ए माइनस बी अनि तल बी रहेछ। ल यसलाई हामीले अब गरौँ, यहाँ सोल्युसन हुन्छ, हामीले यसलाई के गर्ने हो A square B square divided by यसलाई मल्टिप्लाईको फर्ममा लेख्छौँ भने तलको माथि गइहाल्छ, माथिको तल आइहाल्छ। अब हामीले मल्टिप्लाई छ भने सिधा सिधा मल्टिप्लाई गर्ने A square minus B square गर्न सक्छौँ। यो बीलाई पछाडि राख्दा पनि हुन्छ, अगाडि राख्दा पनि हुन्छ, यसरी हामीले गर्ने हो। ल त अब यसलाई हामीले बीलाई अगाडि नै राख्दै अब ए प्लस बी अनि ए माइनस बी लेख्यो भने यो यसले यो त कटिहाल्छ किनकि यो फर्मुलामा गएछ। त अब ए अनि ए माइनस बी यो र यो बराबर छ, त्यो बुझ्नु होला। A square minus B square is equal to के हुन्छ A plus B A minus B. अब यसले यसलाई हामीले काट्न सक्छौँ भन्नाले यो के आउँछ बी अनि A plus B divided by के आउँछ ए आउँछ। यसरी हामी गर्न सक्छौँ। ल त हामीले अङ्ग नम्बरसम्म गरिसक्यौँ। अब हामी अर्को क्वेसनमा मुभ गरौँ। यहाँ अङ्ग नम्बरको क्वेसन गरिसकेपछि अब हामी के जान्छौँ, च नम्बरको क्वेसनमा जान्छ। च नम्बरको क्वेसन हेर्नुहोस्, यहाँ च नम्बरको क्वेसनले भनेको छ यहाँ एक्स स्क्वायर माइनस 1 अनि वाईको स्क्वायर यहाँ डिभाइडेड बाई एक्स माइनस 1 यस्तो दिएछ भन्नाले यहाँ वाई दिएछ। अब यसलाई हामीले के गर्यौँ सोल्युसन गर्ने हो त भन्नाले के आउँछ एक्स स्क्वायर माइनस वाई दिएको छ डिभाइडेड बाई वाईको स्क्वायर। हामीले के गर्ने एउटा यो साइडको उल्टो गर्दा पनि हुन्छ तर यो साइडकै गरिन्छ, तर खास गरेर हामी यो साइड गर्दा हुन्छ। ल यसरी हामी लेख्न सक्छौँ। अब यो एक्स स्क्वायर माइनस 1 यसलाई दुवैको स्क्वायरको फर्ममा गइरहेछ त्यो बुझ्नु होला। अनि यहाँ मल्टिप्लाई त वाई छँदैछ भन्नाले यहाँ वाई आउँछ अनि यहाँ हामीले के गर्न सक्छौँ, y को square into x minus 1 यसरी गर्न सक्छौँ। त्यसलाई हामीले x plus 1 अनि x minus 1 लेख्न सक्छौँ। y लाई अगाडि नै राख्यौँ। ल अब यो y को स्क्वायर छ अनि x minus 1 छ, जसले गर्दा हामीले काट्न सजिलो हुन्छ, यो कटिहाल्छ। अनि त्यसपछि यहाँ के आउँछ, यहाँ y आउँछ भन्नाले यहाँ x plus 1 आयो अनि डिभाइडेड बाई के आउँछ यहाँ y। यसरी हामी x plus 1 divided by y हामी गर्न सक्छौँ। यति गर्दै 2 नम्बरको क्वेसन पनि के भयो, समाप्त भयो। यहाँ हामीले x plus 1 अनि डिभाइडेड बाई y, यो नै हाम्रो के हुन्छ, एन्सर भइहाल्छ। ल त अब हामी अर्को क्वेसनमा मुभ गरौँ। हामी 3 नम्बरको क्वेसनमा के भनिरहेछ त्यो क्वेसनहरू हेरौँ। यहाँ 2 नम्बरसम्म हामी गरिसकेपछि अब 3 नम्बरको क्वेसनले के भनिरहेको छ त्यो हेर्नुहोला। यहाँ अब हामी 3 नम्बरको क्वेसनमा मुभ गरौँ। 3 नम्बरको क्वेसनमा पनि त्यही भनेको छ, सरल गर्नुहोस् भन्नाले के गर्ने हो, सजिलो बनाउने हो हामीले। ल त्यहाँ हामी सिम्प्लिफाई गर्ने हो। अब यहाँ के हुन्छ, क नम्बरको क्वेसनमा हेर्नुहोस्। क नम्बरको क्वेसनमा के दिएको छ, x square minus y square divided by x plus y अनि मल्टिप्लाई यहाँ x plus y दिएको छ अनि यहाँ के हुन्छ x minus y को स्क्वायर यस्तो दिएछ भन्नाले यसलाई अब हामीले बनाउने हो भने सोल्युसन गरौँ। यहाँ के हुन्छ, त्यस्तै छ, मल्टिप्लाईमा हामीले के गर्ने हो, डाइरेक्ट हामीले यस्तो लेखिदिने हो। ल त यहाँ के दिएको छ, x square minus y square अनि x plus y multiply भइहाल्यो। सिधा सिधा के गर्ने हो, मल्टिप्लाई गरिदिने हो, मल्टिप्लाई छ नि। ल त अब यसलाई हामीले x plus y अनि यहाँ के दिएको छ x minus y को होल स्क्वायर दिएछ। त्यसलाई हामीले के गर्ने हो, अब खोल्ने हो। यो दुवै त कटि नै हाल्छ, जति सक्छ त्यति सिम्पल बनाउनु होला। यो अब यहाँ के हुन्छ, x plus y लेख्न सक्छौँ अनि x minus के लेख्न सक्छौँ, y लेख्न सक्छौँ। यो फर्मुलामा गइहाल्यो। यो पनि के छ, यसलाई यसरी नखोल्नु होला, a square minus b square a यहाँ के हुन्छ x square minus 2xy plus y square, यसरी खोल्नुभयो भने त यो मिल्दै मिल्दैन, सिम्पल बन्दैन। त यसमा सोच्नु होला कि म यसरी खोल्छु तब पुगिहाल्छ कि यसरी डाइरेक्ट हामीले दुईटा छ भने यसरी दुईटा लेखिदिने हो, त्यसरी गर्दा पनि भइहाल्यो, नत्र यसरी डाइरेक्ट काट्दा पनि भइहाल्यो। यो के भइहाल्यो, कटिहाल्छ। ल यसरी हामी x plus y अनि तल के आउँछ x minus y, यसरी हामी यसलाई एन्सर लेख्न सक्छौँ। ल त ग नम्बर ख नम्बर भइसक्यो। अब ग नम्बरको क्वेसनमा हेर्नुहोस्। ग नम्बरको क्वेसनमा के भनिरहेको छ, ख नम्बरको क्वेसनमा, ल ख नम्बरको क्वेसनमा दिएको छ x square plus 2xy plus y को स्क्वायर अनि डिभाइडेड बाई के दिएको छ x square minus y square अनि मल्टिप्लाई x minus y अनि x plus y यस्तो दिएको छ। यसमा हामीले के गर्ने हो, अब यसरी गरिसकेपछि यहाँ यो दुवै के हुन्छ, मल्टिप्लाई हुन्छ भन्नाले एकचोटि तपाईँहरू क्वेसन कपी गर्नु होला। यहाँ a x square minus a plus 2xy plus y square दिएछ भने x plus y को के दिएको छ, होल स्क्वायर दिएछ भन्नाले यो त भइहाल्यो। अनि मल्टिप्लाई यहाँ x minus y दिएको छ अनि त्यसपछि यहाँ के दिएको छ, यसको फर्मुलामा हामी खोल्यो भने x plus y आउँछ अनि x minus y आउँछ। त्यसैले मैले भनेको छु योभन्दा अगाडिको भिडियोमा मैले अल अल्जेब्रिक फर्मुलाहरूको विथ प्रुफ हामीले पुरै भिडियो बनाइसकेको छौँ, त्यो भिडियो तपाईँहरू हेर्नुहोला। अनि त्यसपछि यहाँ हामीले x plus y अनि पुरै फर्मुला एकदमै कण्ठ हुनु पर्यो यो फर्मुलाहरू, जसले गर्दा तपाईँहरूलाई छिटो छिटो बनाउनमा सजिलो हुन्छ। ल त यसले दुईवटाले एउटा कट्छ अनि यसले x minus y ले कटिहाल्छ। त यस दुईटा थियो, एउटा कटिहाल्यो भन्नाले माथि के बाँकी रहन्छ x plus y, मतलब एउटा बाँकी रहिहाल्यो। अनि तल के बाँकी रहन्छ x plus y, तल पनि के बाँकी रह्यो x plus y भन्नाले यो पनि कटिहाल्छ, मतलब यो जुन दुवै एकैचोटि काट्दा पनि हुन्छ, यहाँ 1 एन्सर आइहाल्छ। यसरी तपाईँहरू गर्नुहोला। अब हामी अर्को क्वेसनमा जाउँ, ख नम्बरसम्म भयो। अब नेक्स्ट क्वेसनमा मुभ गरौँ। यतिसम्म गरिसकेपछि अब ल ग नम्बरको क्वेसनमा हेर्नुहोस्। ग नम्बरको क्वेसनमा के भनेको छ, यहाँ x square minus 4x plus 4 divided by 3y minus xy अनि plus multiply 4x minus 12 अनि डिभाइडेड बाई x minus 2 यस्तो दिएको छ। त्यसलाई हामीले के गर्ने हो, सल्युसन गर्ने हो। त्यसरी के आउँछ, यहाँ हाम्रो यस्तो नम्बर सोच्नु पर्यो जसलाई मल्टिप्लाई गरेर के आओस्, मल्टिप्लाई गरेर 4 आओस् अनि जोडेर घटाएर के आओस्, यही फर्स्ट इन्टु लास्ट मेथडबाट। त हामीले एक्स स्क्वायर माइनस 4लाई के 2 प्लस 2 एक्स अनि प्लस 4 लेख्न सक्छौँ अनि डिभाइडेड बाई यो दुवैबाट के गर्न सक्छौँ हामीले वाइ कमन लिन सक्छौँ भन्नाले 3 माइनस के भइहाल्छ एक्स भइहाल्छ। अनि यसबाट हामीले के गर्ने हो, यसबाट 4 कमन लियो भने एक्स माइनस के बाँकी रहन्छ 3 बाँकी रहन्छ, यसबाट हामीले एक्स माइनस 2 गर्न सक्छौँ। यसरी गर्ने हो। अब हामी यसभन्दा अगाडि बढायो भने x square minus 2 x minus 2 x अनि प्लस 4 आउँछ अनि डिभाइडेड बाई वाई 3 माइनस एक्स हुन्छ अनि मल्टिप्लाई के हुन्छ 4 एक्स माइनस 3 आयो अनि एक्स माइनस 2 त यहाँ छँदैछ। ल त अब हामीले यति गरिसकेपछि यहाँ हामी के गर्न सक्छौँ हेर्नु होला, यो दुवैबाट के एक्स कमन आयो भने एक्स माइनस 2 बाँकी रहन्छ, यसबाट हामीले 2 कमन लियो माइनस 2 कमन लियो भने एक्स माइनस 2 बाँकी रहन्छ। यसबाट माइनस किन कमन लियो, किनकि यहाँ माइनस हामीले बनाउनु थियो, त यहाँबाट माइनस कमन लियो अनि एक्स माइनस 3 एक्स यस्तो गरिएको छ अनि यसबाट हामीले के गर्न सक्छौँ 4 एक्स माइनस 3 यस्तो दिएछ भन्ने एक्सबाट यहाँ गरिहाल्यो। ल त अब हामीले यसरी तपाईँहरू हेर्नु होला, योभन्दा अगाडि बढाउन त सक्छु तर यहाँ हेर्नुहोस् यो लगभग दुवै मिलिरहेको छ, खालि माइनसको डिफ्रेन्स छ। यसबाट माइनस निकालिदियो तापनि हुन्छ, यसबाट माइनस निकाल्यो तापनि मिलिहाल्छ, तर तलको माइनस निकाल्छु भने फेरि माइनसलाई हटाउनुपर्छ, डिनोमिनेटरमा माइनस रहँदैन, त्योहरू बुझ्नु होला। त अब त्यसैले म माथिबाट के गर्छु माइनस तल झिक्छु। अब यहाँ के हुन्छ एक्स माइनस के हुन्छ 2 हुन्छ, यहाँ पनि एक्स माइनस के हुन्छ 2 हुन्छ। त यसलाई हामीले यति गरिसकेपछि यहाँबाट हामीले माइनस कमन निकाल्यो, त यो यसलाई हामीले के गरौँ माइनस 4 अगाडि लेख्यो, यहाँ एक्स माइनस 3 बाँकी रहन्छ। यो 4 कहाँ आइहाल्यो अगाडि आइहाल्यो। त मल्टिप्लाईमा त अगाडि पछाडि लेखेर केही फरक पर्दैन, जसरी तपाईँहरू 5 इन्टु 3 लेखे पनि अनि 3 इन्टु 5 लेखे पनि दुवैमा त 50 हुन्छ नि, हो त त्यो बुझ्नु होला। मल्टिप्लाईमा र एडमा खासै फरक पर्दैन तर डिफ्रेन्समा फरक परिहाल्छ। यसरी अब यसलाई हामीले के गर्ने हो, यहाँ वाई अनि 3 माइनस के छ एक्स छ अनि एक्स माइनस 2 छ, यो ठिक छ छैन। यहाँ मैले माइनस कमन निकाल्यो भन्नाले यो के भइहाल्छ, योबाट माइनस कमन आयो, योबाट पनि माइनस, योबाट माइनस कमन आयो भने 3 माइनस एक्स लेख्न सक्छु भन्नाले यो प्लस बनिहाल्यो माइनस बनिहाल्यो। अब यसले म यसलाई काट्न सक्छु, हेर्नु होला, यसले मैले यसलाई काट्न सक्छु, यसरी गर्यो। अनि त्यसपछि अब यसलाई अगाडि बढायो भने के हुन्छ, यहाँ माइनस 4 अनि एक्स माइनस 2 बाँकी रहन्छ अनि तल वाई बाँकी रहन्छ। यसरी गर्नुहोला। कति ग नम्बरको क्वेसन छ, 3 को ग, 3 को गमा माइनस 4 एक्स माइनस 2 अनि वाई, यो नै हाम्रो के छ एन्सर छ। यसरी तपाईँहरू पनि गर्नुहोला। ल ग नम्बरसम्म गरिसक्यो। अब हामी कति नम्बरको क्वेसनमा जाउँ, घ नम्बरको क्वेसन। ल त अर्को क्वेसनमा मुभ गरौँ। यति क्वेसन प्र्याक्टिस गर्नुको मतलबै हो तपाईँहरू पहिला आफै साइडमा हुन्छ, म अर्को एउटा तरिका बताउँछु कि साइडमा पहिला तपाईँहरू आफ्नो कपीमा त्यो क्वेसन दिन्छु, त्यो क्वेसन सार्नुहोस् अनि साइडमा हुन्छ भने भिडियोलाई साइडमा चलाउनुहोस् अनि आफै तपाईँहरू सँगसँग बनाउनुहोस् अनि पछि त्यसलाई रोकेर त्यसपछि मिलाउनुहोस्, कहाँ मिल्यो मिलेन, के गल्ती भयो त्यसलाई सुधार्नु होला, यदि सही भयो भने अगाडि बढ्नु होला। ल यसरी गर्दै अब हामी घ नम्बरको क्वेसनमा जाउँ। घ नम्बरको क्वेसनमा के दिएको छ, a square minus b square अनि त्यसपछि a square plus 2a plus ab plus 2b यस्तो दिएको छ अनि त्यसपछि यहाँ ए प्लस 2 दिएको छ अनि यहाँ ए प्लस 3 दिएको छ। यस्तो दिएछ भने अब यसलाई हामीले के गर्ने हो, यसलाई हामीले सोल्युसन गरौँ भन्नाले समाधान गरौँ। यहाँ के आउँछ, हेयर लेख्दा पनि हुन्छ, यहाँ a square minus b square divided by a square plus 2a plus ab plus 2b। एकचोटि तपाईँहरू यसरी बनाउँदा के गर्ने, क्वेसनलाई एकचोटि कपी गरिहाल्ने। ल यहाँ स्पेस कम छ त्यसैले म कपी गरिरहेको छैन। यहाँ के हुन्छ, यो दुवैलाई म फर्मुलाको फर्ममा ए प्लस बी अनि ए माइनस बी लेख्न सक्छु अनि यो मल्टिप्लाईमा छँदैछ, मल्टिप्लाई ब्राकेटको मतलबै हुन्छ मल्टिप्लाई। अब यहाँ के हुन्छ, डिभाइडेड बाई यो दुवैबाट म ए कमन लिन सक्छु त ए प्लस 2 बाँकी रहन्छ, यहाँबाट म बी कमन लिन सक्छु भन्नाले ए प्लस यहाँ पनि 2 बाँकी रहन्छ, जसले गर्दा यो साइडमा त ए प्लस 3 छँदैछ। ल यो ए प्लस 3 साइडमा आइहाल्यो भन्नाले मल्टिप्लाईको फर्ममा छ। अब यसलाई हामीले खोल्यो भने के हुन्छ, a plus b a minus b अनि यहाँ के हुन्छ ए प्लस 2, यसरी गर्न सक्छौँ। अनि यो दुवैबाट म ए प्लस 2 कमन लिन सक्छु अनि यहाँ ए प्लस बी बाँकी रहन्छ अनि यहाँ ए प्लस 3 बाँकी रहन्छ। ल त यसरी गऱ्यो भने अब के हुन्छ, ए प्लस बी कटिहाल्यो अनि त्यसपछि ए प्लस 2 कटिहाल्यो, यसरी गर्न सक्छौँ। अनि त्यसपछि यहाँ ए माइनस बी अनि ए प्लस 3 हामीले गर्न सक्छौँ। यसरी नै हाम्रो के भइहाल्यो, एन्सर भइहाल्यो। यदि तपाईँहरू बुझ्नुहोला। घ नम्बरसम्म हामीले गरिसक्यो। अब हामी नेक्स्ट क्वेसनमा मुभ गरौँ। यहाँसम्म गरिसकेपछि अब अङ्ग नम्बरको क्वेसनमा हेर्नुहोस्। अङ्ग नम्बरको क्वेसनमा के दिएको छ, यहाँ Y square plus 10y plus 24 divided by यहाँ y को square plus 2y minus 8 multiply y minus 3 अनि के आउँछ y plus 6। यसरी गर्नुहोला, समाधान गरौँ यसको पनि। ल त हामी यहाँ गरिसकेपछि यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 24 अनि जोडेर के आओस् 10 आओस्, त छकछक 24 हुन्छ। ल त अब यसलाई हामीले यो फर्स्ट इन्टु लास्ट आउँछ भने एकदम इजी छ। यो y square plus यसलाई हामीले 6 प्लस 4 अनि y अनि प्लस 24, यहाँ y square plus यसलाई हामीले यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 4 8 आओस् अनि जोडेर घटाएर के आओस् 2 आओस् भन्नाले हामीले 4 2 जा 8 गर्दा हुन्छ। त 4 माइनस 2 गर्ने हो, यहाँ y अनि यहाँ के आउँछ 8 आउँछ। यसलाई मल्टिप्लाई त साइडमा छँदैछ भन्नाले यसलाई मल्टिप्लाई रहन दिनुहोस् अहिले, यहाँ y plus 6 छँदैछ। ल यसलाई हामीले खोल्यो भने के हुन्छ y square plus 6y अनि प्लस अनि 4y plus 24 divided by के हुन्छ y square plus 4y minus 2y अनि माइनस 8। यसलाई तपाईँहरू यो स्टेप नलेखे पनि हुन्छ, डाइरेक्ट तपाईँहरू यदि बुझ्नमा आइहाल्छ यस्तो नम्बर जसलाई हामीले मल्टिप्लाई गरिसकेपछि 24 आउँछ भन्नाले 6 4 जा 24 तपाईँहरू गर्न सक्नुहुन्छ। 6y plus 4y direct लेख्दा हुन्छ। तर यसरी गऱ्यो भने यसमा अलिक त्यो साइन हुन्छ नि, त्यसमा अलिक कन्फ्युजन हुँदैन। त सुरु सुरुमा तपाईँहरू त्यस्तै गर्नु होला, त्यसपछि अलि अरू ठुलो क्लासमा गइसकेपछि यसलाई स्किप गर्दा पनि हुन्छ। ल यसरी हामी y minus 3 लेख्न सक्छौँ अनि y plus यहाँ 6 छँदैछ। त यसलाई हामीले अब खोल्यो भने y अनि y plus के भइहाल्यो 6 भइहाल्यो, अनि यहाँबाट के 4 कमन आउँछ भने y plus 6 भइहाल्यो। अनि त्यसपछि के आउँछ y common आइसकेपछि y plus 4 बाँकी रहन्छ अनि माइनस 2 कमन आइसकेपछि के बाँकी रहन्छ y plus 4 बाँकी रहन्छ। माइनस किन कमन लियो किनकि यहाँ हामीलाई प्लस बनाउनु थियो मिलाउनलाई। ल यति गरिसकेपछि यहाँ y minus 3 छँदैछ अनि यहाँ y plus के छ 6 छँदैछ। यसरी गर्न सक्छौँ। अनि त्यसपछि यसलाई अझ अगाडि बढायो भने हामी y plus यहाँ 6 लेख्न सक्छौँ अनि यो y plus के बाँकी रहन्छ 4 बाँकी रहन्छ अनि तल के आउँछ y plus 4 बाँकी रहन्छ अनि y minus 2 बाँकी रहन्छ। यसरी हामीले गर्न सक्छौँ। यहाँ साइडमा y minus 3 छ अनि y plus 6 छ। ल त यसरी यो छ। अब तपाईँहरू काट्नुहोस् यसलाई, यो पनि के भइहाल्यो कटिहाल्छ, यो पनि के भइहाल्छ कटिहाल्छ। अनि यहाँ के बाँकी रहन्छ अब यहाँ हाम्रो y minus 3 अनि y plus y minus 2 यसरी हामी लेख्न सक्छौँ। अङ्ग नम्बरको क्वेसन छ। ल अङ्ग नम्बरको क्वेसनको एन्सर y minus 3 अनि y minus 2 यसरी नै हामी।
ल त अब अङ्ग नम्बरसम्म गइसक्यो। अब हामी के गर्ने? च नम्बरसम्म गर्ने। च नम्बरसम्म च नम्बरको क्वेसन हेर्नुहोस् के दिएको छ।
ल अब हामी च नम्बरको क्वेसनमा हेरौँ। च नम्बरको क्वेसनमा के दिएको छ x square minus 3x minus 10 अनि त्यसपछि के भनेको छ x square minus 5x plus 6 अनि मल्टिप्लाई के छ bx minus 3b अनि डिभाइडेड बाई के छ cx minus 5c यस्तो दिएको छ। त्यसलाई हामीले के गर्यो सोल्युसन गर्यो। त अब के आउँछ यहाँ हामीले यस्तो गर्नुपर्छ फर्स्ट इन्टु लास्ट यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर के आओस् 10 आओस्। त x square minus यसलाई 5 5 माइनस 2x minus के भइहाल्यो 10 भइहाल्यो डिभाइडेड बाई के x square minus 3 2 जा के भइहाल्यो 6 भइहाल्यो भन्नाले 3 प्लस 2 x यसलाई हामीले लेख्न सक्छौँ। यहाँ के आउँछ 6 आउँछ। यसलाई 6 1 जा 6 लेख्दा पनि हुन्छ, 6 1 जा 6 गर्दा पनि हुन्छ अनि यसलाई 3 2 जा 6 गर्दा पनि हुन्छ, किनकि 6 1 जा 6 गऱ्यो भने ता पनि घटाएर 5 आइहाल्छ अनि 3 2 जा 6 गरे पनि आइहाल्छ। यसरी जे गर्दा पनि हुन्छ, तपाईँहरू दुवै प्रोसेसबाट गर्न सक्नुहुन्छ। अब यहाँबाट हामीले के गर्न सक्छौँ बी कमन लिन सक्छौँ त x minus 3 बाँकी रहन्छ, यहाँ के कमन लिन सक्छौँ सी कमन लिन सक्छौँ भन्नाले x minus 5 बाँकी रहन्छ। अब यसलाई हामीले अगाडि बढायो भने के हुन्छ x square minus 5x अनि यहाँ माइनस 2x minus के आउँछ 10 आउँछ। त्यसपछि हामीले यसलाई गरियो x square minus 3x minus 2x plus के आउँछ 6 आउँछ अनि यहाँबाट बी एक्स माइनस के हुन्छ 3 हुन्छ अनि त्यसपछि सी एक्स माइनस के हुन्छ 5 हुन्छ। यसरी हामी गर्न सक्छौँ। अब यसबाट हामीले के गर्छौँ एक्स माइनस के आउँछ 5 आउँछ अनि माइनस 2 कमन आइसकेपछि के आउँछ यहाँ एक्स यहाँ माइनस यहाँ प्लस छ नि, यहाँ प्लस हुन्छ, माइनस माइनस के भइहाल्यो प्लस। त यहाँ हामीले माइनस कमन आइसकेपछि यहाँ माइनस छ भन्नाले यसबाट प्लस कमन लिनुहुन्छ। यहाँ अब यहाँ के आउँछ 5 भइहाल्यो। त्यसपछि हामीले यहाँबाट एक्स कमन लियो भने एक्स माइनस 3 हुन्छ अनि यहाँ प्लस 2 कमन लियो भने के एक्स माइनस 3 बाँकी रहन्छ अनि यसलाई हामीले बी एक्स माइनस 3 अनि सी एक्स माइनस 5 यस्तै लेख्न सक्छौँ। ल अब यसलाई अगाडि बढायो भने के हुन्छ यसबाट हामीले एक्स माइनस 5 गर्न सक्छौँ। त्यसपछि x प्लस 2 गर्न सक्छौँ। अनि यहाँ हामीले के गर्न सक्छौँ, यसलाई x माइनस 3 गर्न सक्छौँ अनि x प्लस 2 गर्न सक्छौँ। यसरी गर्यो अनि यसलाई मल्टिप्लाई गरेर के आउँछ, b x minus 3 आउँछ अनि त्यसपछि c x minus के आउँछ, 5 आउँछ। यसरी हामी गर्न सक्छौँ। यसलाई हामीले के गर्न सक्छौँ, यसलाई यसलाई काट्न सक्छौँ अनि x plus 2 x plus 2 पनि कटिहाल्यो अनि x minus 5 x plus 5 सबै कटिहाल्छ। यहाँ हेर्नु त, यहाँ x minus 5 दिएको छ, यहाँ हामीले x minus 5 आयो, x minus 5 पनि आइहाल्यो। अनि त्यसपछि हामीले यसमा त पुरै कटेको थिएन सायद, के थियो च नम्बरको 3 को च नम्बर भन्नाले x प्लस 2 अनि x minus 2, यहाँ के हुन्छ माइनस हुन्छ। त्यही त म भनिरहेको थिएँ एन्सरमा त त्यस्तो छैन। अब यहाँ हामीले माइनस राख्ने हो, यो करेक्सनहरू गरिराख्नु होला तपाईँहरू। यहाँ माइनस के आइहाल्छ, माइनस 2 आइहाल्छ भन्नाले यो कट्दैन, यो कट्दैन। त अब के आइहाल्यो, x minus 5 x minus 5 कटिहाल्यो, यहाँ b x plus 2 आउँछ अनि यहाँ c x minus 2 आउँछ। यसरी तपाईँहरू गर्नु होला। यो नै हाम्रो के भइहाल्यो, एन्सर भइहाल्यो। यसरी प्र्याक्टिस गर्दै जानु होला। अलि क्वेसनहरू त्यसरी साइनहरू करेक्सनमा अलि मिस्टेक भइरहन्छ, त्योहरू जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँहरू करेक्टली गर्न सक्नुहुन्छ। त अब हामीले 6 नम्बरसम्म गरिसक्यो। अब 6 नम्बरको क्वेसनमा हेर्नुहोस्, 6 नम्बरको क्वेसनमा के भनेको छ, यहाँ x स्क्वायर माइनस 11, यहाँ x गायबै गरिदिएछ, यहाँ x हुन्छ, यहाँ 30 हुन्छ अनि डिभाइडेड बाई यो पनि करेक्सन गर्नु होला, यहाँ 7x plus के हुन्छ 10 हुन्छ अनि मल्टिप्लाई 5x minus 10 दिएको छ, यहाँ के हुन्छ x square minus 8x plus के हुन्छ 12 हुन्छ। अब यसलाई हामीले सोल्युसन गर्ने हो भने के आउँछ, यहाँ यस्तो नम्बर सोच्नु पर्यो जसलाई मल्टिप्लाई गरेर 30 आओस् भन्नाले x square minus 6 plus 5x plus 30 आउँछ अनि त्यसपछि divided by x square minus 5 2 जा के भयो 10 भयो, 5 प्लस 2 गर्न सक्छ, जसले गर्दा मल्टिप्लाई गर्दा 10 आओस् अनि घटाएर जोडेर यहाँ के आओस् 7 आओस्। अनि यसलाई हामीले 5 कमन लिन सक्छौँ त x माइनस 2 यहाँ आइहाल्छ। यसलाई हामीले x square minus 4 3 जा 12 गर्न सक्छौँ, तर आउँदैन त 6 2 जा 12 गरौँ, 6 2 जा 12, यसरी हामी यसलाई गर्न सक्छौँ। ल त यसरी गरिसकेपछि अब हामीले x square minus 6x minus 5x plus के हुन्छ 30 अनि divided by x square minus 5x minus 2x plus के हुन्छ 11 10 अनि यहाँ मल्टिप्लाई 5x minus के हुन्छ 2 अनि divided by x square minus 6x minus 2x plus के हुन्छ 12। यहाँ के हुन्छ x common आइसकेपछि x minus 6 अनि माइनस 5 अनि x minus के आयो 6 आयो। यसरी गरिसकेपछि x common आइसकेपछि x minus के हुन्छ 5 हुन्छ, माइनस 2 कमन आइसकेपछि x minus के हुन्छ 5 हुन्छ। यसलाई हामीले मल्टिप्लाई गर्न सक्छौँ, x minus के आउँछ 2 आउँछ अनि यहाँ x common आइसकेपछि x minus 6 अनि माइनस 2 कमन आइसकेपछि x minus 6, यसरी हामी गर्न सक्छौँ। ल त्यति गरिसकेपछि अब हामीले के गर्ने हो, x minus 6 गर्ने हो, त्यसपछि x minus के गर्ने हो 5 गर्ने हो। यसलाई x minus 5 अनि x minus 2 लेख्न सक्छौँ अनि मल्टिप्लाईमा त यहाँ छँदैछ, मल्टिप्लाईमा भन्नाले 5 x minus के हुन्छ 2 हुन्छ, त्यसपछि x minus 6 अनि x minus के हुन्छ 2 हुन्छ। यसरी हामी गर्न सक्छौँ। ल यति गरिसकेपछि अब हामीले यसलाई काट्न सक्छौँ, 5x 5x वाला कटिहाल्छ अनि 6 वाला 6 वाला पनि कटिहाल्छ अनि 2 वाला 2 वाला पनि कटिहाल्छ। ल यति गरिसकेपछि माथि के बाँकी रहन्छ, यसरी हेर्नु होला, यहाँ 5 बाँकी रहन्छ सबै कटिसकेपछि अनि तल x minus 2 बाँकी रहन्छ। यो हाम्रो के भइहाल्यो एन्सर भइहाल्यो। यसरी 6 नम्बरको क्वेसन हेर्नु होला, 6 नम्बरमा दिएको छ 5x minus 2। ल त अब हामी
ज नम्बरको क्वेसन हेरौँ। यस्तै तपाईँ प्र्याक्टिस गर्नु होला, यो मात्र प्र्याक्टिस सेसन छ, तपाईँहरू कन्सेप्ट बुझिहाल्नु भएछ। मल्टिप्लाईमा के हुन्छ, सिधा सिधा गुणन हुन्छ। अब ज नम्बरको
क्वेसनमा हेर्नुहोस्, ज नम्बरमा के दिएको छ x square minus 9 divided by x square plus के हुन्छ 4x हुन्छ अनि मल्टिप्लाई के दिएको छ x square plus 2x minus 8 दिएछ अनि डिभाइडेड बाई के दिएको छ x square plus x minus 6 दिएको छ। यस्तो छ भने अब के गर्ने हो, यसलाई हामीले सोल्युसन गर्ने हो। अब यसलाई हामीले मल्टिप्लाईको फर्ममा लेख्न सक्छौँ। त यो के छ x स्क्वायर x को होल स्क्वायर गरौँ, 3 को होल स्क्वायरको फर्ममा लेख्न सक्छौँ। यसलाई हामीले मल्टिप्लाई त छँदैछ भन्नाले यहाँ मल्टिप्लाईको चिन्ह राखौँ। यहाँ के हुन्छ यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 8 अनि जोडेर घटाएर 2 त 4 2 जा के हुन्छ 8, 4 माइनस 2 गर्न सक्छौँ, यहाँ 8 आयो। ल त अब यहाँ x common आइसकेपछि x plus के बाँकी रहन्छ 4 बाँकी रहन्छ। यसलाई हामीले के गर्न सक्छौँ, बिचमा मल्टिप्लाईको चिन्ह छ, यहाँ x square यस्तै नम्बर जसलाई मल्टिप्लाई गरेर 6 अनि जोडेर 1 या घटाएर यहाँ के हुन्छ 3 2 जा 6 भन्नाले यहाँ x आउँछ, यहाँ 1 आउँछ। यसरी गरिसकेपछि अब के आउँछ, यहाँ x plus 3 आउँछ अनि यहाँ के हुन्छ, x minus के हुन्छ, 3 हुन्छ। अब यो गरिसकेपछि यहाँ के आयो, x को square plus 4x minus 2x minus 8 अनि डिभाइडेड बाई के आउँछ, x x plus 4 अनि यहाँ के आउँछ, x square plus 3x minus 2x minus 6। यसरी हामी गर्न सक्छौँ। अब x plus 3x minus 3 अनि योबाट हामीले के कमन लिन सक्छौँ, x minus यसबाट के x common आइसकेपछि के बाँकी रहन्छ, x plus 4 बाँकी रहन्छ। यसबाट 2 कमन आइसकेपछि x plus 4 बाँकी रहन्छ। अब यो गरिसकेपछि के गर्ने हामीले, यहाँ x common त छँदैछ आएको, यसलाई जस्ताको त्यस्तै रहन दिनुहोस्। यहाँ के हुन्छ, x common आइसकेपछि x plus के बाँकी रहन्छ, 3 बाँकी रहन्छ अनि माइनस 2 कमन आइसकेपछि x plus 3 बाँकी रहन्छ। यसरी हामी गर्न सक्छौँ। अनि त्यसपछि अगाडि बढायो भने x plus 3 अनि x minus 3 यसरी गर्न सक्छौँ। अनि x plus 4 आउँछ, त्यसपछि x minus के आउँछ, 2 आउँछ। यसरी गर्न सक्छौँ। अनि योबाट अब x x plus 4 अनि x plus 3 अनि x minus के हुन्छ, 2 हुन्छ। यसरी हामी गर्न सक्छौँ। यसले गर्दा x plus 3 x plus 3 कट्यो, x minus 2 x minus 2 कट्यो, x plus 2 x plus 4 कट्यो, x plus 4 x plus 4 कटिहालिसकेपछि अब यहाँ के बाँकी रहन्छ, x minus 3 बाँकी रहन्छ अनि यहाँ के बाँकी रहन्छ, x बाँकी रहन्छ। यसरी तपाईँहरू गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू हेर्नुहोला, एन्सर पनि त्यतिकै छ सायद। यहाँ के छ, ज नम्बरको क्वेसनमा x by x minus 3 अनि यो दिएको छ। अनि अब हामी लास्ट क्वेसन हेरौँ, झ नम्बरको क्वेसनमा के भनेको छ। ल त यहाँसम्म गरिसकेपछि अब के गर्ने हो, ज नम्बरको बुझिसकेपछि झ नम्बरको क्वेसनमा हेर्नुहोस्। झ नम्बरको क्वेसनमा के दिएको छ, x square minus 5x plus 6 दिएको छ। त्यसपछि तल दिएको छ x square minus 6x plus 9 दिएको छ। अनि मल्टिप्लाई गरेर हामीलाई x square minus 2x minus 3 दिएको छ, तल x square minus 3x plus 2 दिएको छ। यस्तो गर्ने हो। यसलाई हामीले के गर्ने हो, सल्युसन गरौँ, मतलब बनाउन सक्छौँ। अब यसलाई हामीले के गर्छौँ, x square minus 3 plus 2 गर्छौँ, 3 2 जा 6 भइहाल्छ अनि जोडेर घटाएर त्यो 5 आइहाल्छ। अब x square minus 3 3 जा 9 गरौँ, 3 प्लस 3 गर्न सक्छौँ यसलाई। ल यसरी गर्नु होला। अनि यसलाई हामीले बढायो भने x square minus 3 1 जा 3 भन्नाले यहाँ यसरी आइहाल्छ। अब x square minus 2 1 जा 2, 2 प्लस 1 गर्न सक्छौँ। यसरी गर्नुहोला। ल यो गरिसकेपछि x square minus 3x minus 2x plus 6 आइहाल्छ अनि divided by x square minus 3x minus 3x plus 9 आइहाल्छ। अनि मल्टिप्लाई गरेर x square minus 3x plus x minus 3 आउँछ। अनि त्यसपछि x square minus 2x minus x आइहाल्छ अनि प्लस यहाँ 2 आउँछ। ल यति गरिसकेपछि अब x common आइहाल्यो, x minus के बाँकी रहन्छ, 3 बाँकी रहन्छ, माइनस 2 कमन आइसकेपछि x minus 3 बाँकी रहन्छ। त्यसपछि के गर्ने, x common आइसकेपछि x minus 3 बाँकी रहन्छ, माइनस 3 कमन आइसकेपछि x minus के बाँकी रहन्छ, 3 बाँकी रहन्छ। यसरी हामी गर्न सक्छौँ। त्यसपछि हामीले के गर्ने, x common आइसकेपछि x minus 3 बाँकी रह्यो, त्यसपछि प्लस 1 कमन आइसकेपछि x minus के बाँकी रहन्छ, 3 बाँकी रहन्छ। अब यसलाई हामीले गर्न सक्छौँ, x common आइसकेपछि x minus 2 बाँकी रहन्छ अनि माइनस 1 कमन आइसकेपछि x minus 2 बाँकी रहन्छ। यसरी गर्ने हो। अनि यसबाट अब हामीले के गर्ने हो, x minus 3 common आउँछ, x minus 2 बाँकी रहन्छ अनि x minus 3 common आउँछ, x plus 1 बाँकी रहन्छ। अनि त्यसपछि हामी के गर्न सक्छौँ, x minus 3 बाँकी रहन्छ, x minus 3 बाँकी रहन्छ, यो कमन आइहाल्छ, यो बाँकी रह्यो। अनि यहाँ हामीले x minus 2 गर्न सक्छौँ अनि x minus 1 गर्न सक्छौँ। यसरी हामीले गर्ने। अब काटिदिनु त यहाँ x square यो कट्यो, यो पनि गइहाल्यो अनि त्यसपछि यो गइहाल्यो अनि माथि के बाँकी रहन्छ, अब यसलाई x plus 1 अनि तल के बाँकी रहन्छ x minus 1। यो नै हाम्रो के भइहाल्यो, एन्सर भइहाल्यो। ल त यति भन्दै आजको क्लास यहीँ समाप्त हुन्छ। यति भन्दै आजको क्लासबाट म फेरि फेरि बिदा चाहन्छु। हेर्दै गर्नुहोला JK basic to advance classes. धन्यवाद।